पछिल्लो समय चितवनमा आपराधिक क्रियाकलाप सँगसँगै सडक दुर्घटनामा पनि वृद्धि भएपछि यसको न्यूनीकरणको लागि जिल्ला प्रशासन कार्यालयले विभिन्न स्थानमा उच्च प्रविधिको हाईटेक सिसि क्यामेरा जडान गर्ने तयारी गरेको छ। जिल्लाको उत्तरी भेगमा पर्ने मौवा खोलादेखि लोथरसम्म हाईटेक सिसि क्यामेरा जडान गर्न तयारी सुरु गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।
मौवा खोलादेखि लोथरसम्मका लागि आवश्यक पर्ने पोइन्टहरू डिफाइन गर्नु पर्यो र त्यसको लागत अनुमान गर्नु पर्यो र त्यसपछि त्यसको मोडालिटी, मोनिटर कहाँ कहाँ राख्ने र कहाँ कहाँ राख्दा सजिलो हुन्छ भन्ने कुरा सबै यकिन गरेर प्रस्ताव जस्तो तयार गरेर त्यसमा कसले कति सेयरिङ गर्ने, को को जुट्न सकिन्छ।
जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिकन सिसि क्यामेरा राख्न पाइने छैन। जडान हुने सिसि क्यामेराले जिल्लामा शान्ति सुरक्षा मजबुत बनाउन थप टेवा पुग्ने आशा गरिएको छ। सिसि क्यामेरा जडानका लागि कार्यदल नै गठन गरिएको छ। कार्यदलले एक हप्ताभित्र जिल्लाको मौवा खोलादेखि लोथरसम्म कति सिसि क्यामेरा राख्ने भनी अवलोकन गरेपछि बजेट विनियोजन गरी क्यामेरा जडान कार्य सुरु हुनेछ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख सुशील सिंह राठौरले उच्च प्रविधिको सिसि क्यामेराको जडानले अपराध अनुसन्धानमा सजिलो हुने बताउनुभयो।
विगतका समयमा म्यानुअलले अपराधहरू पत्ता लाग्थ्यो, तर अब चाहिँ टेक्निकल इन्भेस्टिगेसन सुरु गर्नुपर्ने हुनाले र हामीले सबभन्दा पहिले सहरी क्षेत्रहरूमा, विशेष गरेर सहरी क्षेत्रमा चाहिँ अपराध नियन्त्रण गर्नलाई यो सीसीटीभी क्यामेरा एकदमै महत्त्वपूर्ण भएको सबैलाई जानकारी हुन्छ।
जिल्लाको शान्ति सुरक्षालाई ध्यानमा राखी उच्च प्रविधिको सिसि क्यामेरा जडान गर्न ल्याइएको योजनालाई सकारात्मक मानिएको छ। यस्तो कदमले स्थानीयहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाउन सकिन्छ। तर यस्ता योजनाहरू योजनामै सीमित नभई प्रभावकारी कार्यान्वयनको पनि आवश्यक छ। नयाँ योजना कार्यान्वयन गर्ने तयारी गरिए पनि जिल्लामा पहिले जडान गरिएका सिसि क्यामेराहरूको मर्मत सम्भारमा भने सरोकारवाला निकायले खासै ध्यान दिएको पाइँदैन। राजेन्द्र आचार्य, चितवन।